सङ्घीय संसद भवन नयाँ बानेश्वरको।
पनि भन्दैनौँ, कुनै पनि तर सहकारी पीडित लोकतन्त्र पार्टीहरू सशक्त छन्, धेरै टाढा होइन भने हामीले यही जोडेको हातले गर्दन पनि समाउन सक्छौँ। यो ल्याकत हामी राख्छौँ, गर्दन समाउन सक्छौँ। हात जोडेर हुँदैन भने हामीले हात अगाडि बढाएर थिचेर पनि गर्दन समाउन सक्ने आँट र ल्याकत राख्छौँ। आज हामीहरूको शक्ति अहिले धेरै टाढा टाढासम्म मिसिएको छ। आज बुझ्न सक्नुहुन्छ हाम्रो शक्ति प्रदर्शन। यो केवल चुनौती हो, यो केवल चुनौती हो। र अहिले हाम्रो नेता स्वतन्त्र भनेको स्वतन्त्र हुन्छ लौरो जिल्लाबाट जितेर हामीहरूको ढुकढुकी बन्नु भएको छ बागमती प्रदेशका नेता भनेको यस्तो हुनुपर्छ। यो छोरो एक्लै जितेको नेताको छोरो हो, नेता हो। यही सडकमा तपाईँ हामी जस्तै भुइँ मान्छे शैलेन्द्रमान बज्राचार्य आज गएर सहकारी मन्त्री भएर आज चाहिँ म तपाईँहरूसँग काम गर्छु, पीडित गर्नुहुन्न भन्ने आँट र हिम्मत गर्ने यो नेतालाई हाम्रो सम्मान गरेर सबैले हामी खुल्दै गर्छौँ र यसरी हाम्रो हात समातेर अगाडि बढ्नुहोस् भन्छौँ। हामी पछाडि छौँ। तर झुट बोल्ने, ठग्ने, झुट बोल्ने, ठग्ने यो हामी जसले समर्थन जनाउँछ त्यसलाई समर्थन, उहाँसँग बसेर काम गर्न बाँकी छ। उहाँले दिनुभएको हामीसँग भएको समन्वय भएको आवाज म भन्छु, तपाईँहरू पीडित हो, न्याय पाउनुपर्छ। तपाईँ यदि उहाँले सहकारी पीडितको आवाजलाई साँच्चै पुरा सम्झेर अगाडि बढेर काम गरिदिनु भयो बागमती प्रदेशमा गर्ने सबै उनीहरूलाई चाहिँ धेरै भने
तपाईँले नदेख्ने स्टाइलले खिच्नु पऱ्यो, तपाईँ चेयर सायद खिच्यो होला, तर फेरि तुरुन्त तपाईँले नन स्टप खिचाखिची गर्नुभयो होला। गाडी छैन। यहाँ चाहिँ।
यो छेउदा टालेको ए दुईटा केटा बडो अल्छी अल्छी
कति दिनु भयो?
उठाऊ है नानी, उठाऊ, त्यो जम्मै दिल भड्काउँछ, उठाऊ उठाऊ, अलि हल उठाऊ।
पावर महलको दृश्य हो यो। माइतीघरबाट पावर महलतर्फको दृश्य हो यो।
पछि हिँड्यो।
काठमाडौँको भद्रकाली हो यो। सिंहदरबार हो यो। भद्रकालीबाट देखिने सिंहदरबार।
भ्रिकुटी मण्डप, शहीद गेट, यो शहीद गेट हो। भद्रकाली मन्दिर परिसरमा आइपुगेका छौँ। भद्रकाली मन्दिर,
कहिले पकाएर खानु भ्याउँछ र उनीहरू त आलु पकाएर खानु भ्याउनु, काम गर्दा ठिक हुन्छ, कसले पकाएको? तरकारी पकाउनु मात्रै हो। छोराहरूले छन्दैन भन्दा पकाए। हिजो बेलुका निहुरो पकाएँ, साग पकाएँ, दाल बनाएँ, त्यही हो हिजो बेलुका।
बिहानको बेलुकै बनाउँछ दाल। हाम्रो त यति रास बनाएछ, अलि अलि बास्ना आइसक्यो।
फेरि आज बिर्को लाएर राखेको, आज फेरि बिर्को लायो। हाम्रो त दाल त बेलुका पकाउँथ्यो, बिहान मात्रै पकाउँथ्यो, आज चाहिँ
साँझ पखको यो माइती घरको दृश्य हो। पर धरहरामा बत्ती बलिरहेको पनि देखिरहेको छ। यो चाहिँ बबरमहलको सडक हो। बबरमहलबाट बानेश्वरतर्फ जाने सडक। सडकमा पुरा झिलिमिली बत्ती बलिरहेको छ। सायद लाग्छ कि विदेशकै झल्को मेटाउने दृश्यहरू रहेको छ।
सिंहदरबारको जाम। यो हो माइती घर। यहाँ पनि जाम परिरहेको छ। सिंहदरबारको पश्चिम गेटबाट माइती घरसम्मको जाम। यो हो बानेश्वरको जाम, बानेश्वर चोक हो यो।
तपाईँलाई गर्मी मनपर्छ कि जाडो?
हो विदेश जानेको लर्को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
ल ल, बाई बाई भाइ, ल राम्रोसँग जाऊ।